सङ्घीयता सहितको गणतन्त्र जस्ता एजेन्डाका साथ 10 वर्ष माओवादी सशस्त्र द्वन्द्व र संविधान निर्माणका समयमा मधेस आन्दोलन केन्द्रित भयो। यसैलाई लिएर लामो समयदेखि मिलेर बसेका जनता अब साँच्चीकै विभाजित बन्ने भयो भन्ने त्रास जनतामा विकसित भएको थियो। सङ्घ बाहेक स्थानीय तह र प्रदेश तहमध्ये कुनै एउटा मात्र राख्ने वा दुवै राख्ने भन्नेमा नेताहरू विभाजित भए।
स्थानीय तहमा त अब ऊ कुनै ठाउँमा कर्मचारी छ भने त्यहाँ पद लिएनमा राखेर ऊ चाहिँ कम्युनिटी भएको हुन्छ, उसलाई पैसा दिन परेन, उसलाई गाडी दिन परेन, उसलाई खर्च दिन परेन, होइन। अब टोल सुधार समिति टाइपको हुन्छ त्यो, होइन, उपभोक्ताहरूको समिति बनाए जस्तो गरी त्यसरी चाहिँ अब सबैभन्दा गण्यमान्यहरू राखेका हुन्छन्। अब रसियामा कम्युनिटी भनेर चाहिँ त्यसरी ससाना युनिटीहरू राखेर गरेका हुन्छ।
सङ्घीयतामा जाँदा स्थानीय एकाइहरूमा खर्च गरिए बमोजिम जीवनस्तरमा परिवर्तन नआउँदा जनताले बोझ महसुस गर्न थालेका छन्। नेता श्रेष्ठ समेत विश्वका अधिकांश राष्ट्रमा स्थानीय इकाइहरू नै सङ्घीयताको आधार मानिएको भए पनि त्यसको प्रशासनिक खर्चलाई ज्यादै कम गरेर जाने अभ्यास भएको बताउनुहुन्छ। उहाँले सङ्घीयताको मोडलमा परिवर्तन गर्ने गरी संविधान संशोधनको आवश्यकता बोध भइसकेको बताउनु भएको छ।
5वटा जिल्ला 6वटा जिल्ला भएको एउटा प्रान्त प्रदेश बन्यो, होइन। अब त्यहाँ के हुन्छ, 50-60वटासम्म युनिट भएछ भने, स्थानीय तह भएछ भने त्यो प्रदेश सरकारले डाइरेक्ट त्यहाँ चाहिँ ह्यान्डल गरिरहेको हुन्छ नि त। अब त्यहाँको विकास निर्माणको सबै एकाइहरू त्यहाँ हुन्छ, उनीहरूलाई चाहिँ बरु गैरदलीय रूपमा र चाहिँ एउटा समाजसेवीहरूले होइन, त्यो समाजलाई विकसित गर्ने हिसाबले त्यहाँको योग्यता भएको, क्षमता भएको, सबैले स्वीकारेको व्यक्तिहरूलाई त्यहाँ राखिदिने।
सङ्घीयताको नकारात्मक पाटो मात्र छैन। सङ्घीयतामा गएपछि स्थानीय इकाइहरूलाई संविधान तह नै बजेटको सुनिश्चितता छ। स्थानीय सरकारहरू विषयगत रूपमा बजेट बाँडफाँड गर्दै आफै सरकारको अभ्यासमा छन्, जसले गर्दा जनतामाझ प्रदेशभन्दा स्थानीय तहहरू स्थापित भएको समेत तर्क उठ्ने गरेको छ।
आज चाहिँ तपाईँको के छ भन्दाखेरि विषयगत क्षेत्रलाई नै चाहिँ ध्यानमा राखेर बजेटहरू प्रस्तुत गर्नुपर्ने, बजेट पास गर्नुपर्ने अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने भएर एउटा सरकारले कसरी चाहिँ आफ्नो बजेट विनियोजन गर्छ र त्यसलाई कार्यान्वयन गर्छ भन्ने कुराको अभ्यास जस्तै गरी स्थानीय सरकारले आज गरिरहेको अवस्था छ।
कुनै पनि व्यवस्था आफैमा नराम्रो होइन। सङ्घीयतामा पहिचान र प्रशासनिक कार्यविभाजनलाई राम्रोसँग स्थापित गर्न सक्ने हो भने पक्कै पनि यसको उपादेयता बढ्नेछ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ।